धर्मशास्त्रमा लेखिएको छ, मिठो बोलीले राजा पनि मित्र हुन्छ भनेर। एक दिन एउटा राजाले यसो भनेर घोषणा गरेछ, जसले मिठो बोली बोल्छ उसलाई 500 सुनको सिक्का दिनेछ भनेर उसले घोषणा गरेछ। घोषणा गर्न साथ उसको मन्त्रीलाई लिएर ऊ यात्रामा निक्ले राजा। बाटोमा जाँदै गर्दाखेरि एउटा बुढी बोजू, 70 वर्ष काटिसकेको बोजूले रुख रोप्दै गरेको देख्नु साथ राजाले भन्छ, ए आमा, अब तपाईँ यो संसारमा कति दिन बाँच्नुहुन्छ र, कति दिन पो बाँच्नुहुन्छ र, तर तपाईँले यो फलको रुख किन लगाउनु भएको भनेर भन्दाखेरि त्यो आमाले यसो भनेर जवाफ दिन्छ, जुन फलहरू हामीले खायौँ त्यो हाम्रो पुर्खाहरूले लगाएको थियो, हाम्रो बाजेहरूले, हाम्रो बाबाहरूले रोपेको थियो। आज मैले जुन रुख रोप्दैछु, भलै म यो खान पाउँदिनँ होला यो रुखको फल, तर मेरो आउने भावी पिँढीले, मेरो नाति नातिनाले यो फलहरू खानेछ अनि चराचुरुङ्गीको लागि यो आहारा हुनेछ भनेर बोजूले भने। त्यो सुन्न साथ राजालाई यति मिठो लाग्यो, यति मजाको कुरा लाग्यो अनि उसले घोषणा गरेको 500 सुनको सिक्का त्यो बोजूको हातमा थमाइदिए। त्यो थाप्न साथ बोजू मुस्कुराउँछन् अनि मुसुक्क हाँस्छन्। अनि राजाले सोध्छ, किन हाँस्नुभयो तपाईँ भनेर भन्दाखेरि, आज मैले जुन रुख रोप्दैछु त्यो रुख चाहिँ मेरो नाति पनातिले खान्छ यसको फल भनेर रोपेको थिएँ, तर हेर्नुहोस् त, यो आज रोपेको फलले मलाई आज नै फल दियो। तपाईँकोबाट यत्रो सिक्का मैले सुनको सिक्का प्राप्त गरेँ, आज नै यो रुखले त मलाई फल दियो भनेर भन्दाखेरि राजालाई अझै मिठो लाग्यो, साह्रै मजा लाग्यो। फेरि त्यो मन परेर, त्यो कुरा मन परेर उसले फेरि अझै 500 सिक्का उसको हातमा थमाइदिए। अनि जब त्यो 500 सिक्का फेरि उसले थाप्यो, त्यति बेला फेरि बोजू मुस्कुराउन थाल्छ। राजाले सोध्छ, फेरि किन तपाईँ हाँस्नुभयो, किन मुस्कुराउनु भयो भनेर भन्दाखेरि त्यो बोजूले भन्छ, भले आज मैले रोप्दै गरेको रुखले सिजनमा एकताल फल दिन्छ होला, एकचोटि फल दिन्छ होला, तर आज मैले रोपेको फलले हेर्नुहोस्, आज नै मलाई दुईचोटि तपाईँबाट फलहरू यसरी प्राप्त गर्न सकेँ, तपाईँबाट दुईचोटि मैले फल पाएँ, मैले सही रुखहरू मैले रोप्दै रहेछु भनेर भन्छ। अनि राजालाई त्यो कुराले झन् मजा लागेर उसले फेरि 500 सिक्का निकालेर त्यो बोजूको हातमा थमाउनु साथ मन्त्रीलाई हिँड हिँड भनेर सट्टै तिनीहरू त्यो बाटो लाग्न थाल्छ। जाँदै गर्दाखेरि मन्त्रीले बाटोमा सोध्छ, महाराजा, तपाईँले किन त्यो बोजूलाई सिक्का दिनु साथ हामी गइहालौँ भनेर किन हतालिनु भयो, किन हतारिनु भयो भनेर भन्दाखेरि राजाले जवाफ दिन्छ, यदि म त्यहाँ 5-10 मिनट बसेको भए नि मेरो राज्यको सबै सम्पत्ति त्यो बोजूलाई दिनु पर्थ्यो, किनभने यति बेसी मिठो बोल्यो, यति मजाको कुरा गर्यो, यति मिठो बोली बोल्दै थियो, म उसलाई अझै पनि मैले सायद बसेको भए थुप्रै सिक्काहरू दिनुपर्ने अवस्था आउँथ्यो होला, यति मिठो बोल्यो, यति मिठो बोल्यो। त्यस कारण गर्दाखेरि, यो कारणले गर्दाखेरि मिठो बोली बोल्नेलाई मैले गरेको घोषणा, यो बोजूले सबै सबै सम्पत्ति लाँदा पनि यो बोजू सायदै अझै मिठो बोली बस्थ्यो होला भनेर राजाले मन्त्रीलाई भनेछ। आजको छोटो कथाबाट हामीले सिक्न पर्ने कुरा के हो भने, अघि मैले भने धर्मशास्त्रले भन्छ मिठो बोलीले चाहिँ राजा पनि मित्र हुन्छ अरे। आज हामीले सिक्न पर्ने यो कथाबाटको निष्कर्ष के छ भने, हामी बोल्ने कुरामा हाम्रो बोलीहरूले हामीले शत्रु कमाउँछौँ, हाम्रो बोलीहरूले हामी मित्र कमाउँछौँ। बोल्ने ओठ त्यही हो, निस्किने स्वर त्यही गला हो, तर हाम्रो बोलीहरूले गर्दाखेरि हामीले मित्र पनि कमाउन सक्छौँ, शत्रु पनि कमाउन सक्छौँ। आज जीवनमा हामीलाई थाहा छ नि, कसैलाई हामी यति राम्री लाग्छ, कस्तो राम्री देख्दाखेरि लभ एट फर्स्ट साइट भनेको जस्तै कि हामीले यसो हेर्नु साथ नै यति राम्री लाग्छ, तर उसले बोल्दै गरेको कुरा यदि नराम्रो मिठो छैन भने हामीलाई त्यो केटी यति रड्डी लाग्न थाल्छ, मनै पर्नु छोड्छ, भले ऊ ब्युटी होस् या नहोस्। तर हामीलाई के कुराले फरक पर्छ भने आज कथाबाट सिक्छौँ भने बोलीले फरक पर्छ। हामीलाई राम्रो लागेको, ह्यान्डसम लागेको मान्छे यदि उसको बोली ठिक छैन भने हामीलाई त्यो जस्तो नराम्रो अरू कोही पनि लाग्दैन। सायद हाम्रो अनुहारहरू राम्रो नहोला, तर हाम्रो बोलीहरूले फरक पर्छ भन्ने आजको कथाको शिक्षा हो। यस कारणले गर्दाखेरि अघि मैले सुरुमा भने धर्मशास्त्रले भनेको जस्तै मिठो बोलीले चाहिँ राजा पनि मित्र हुन्छ रे। यसकारण आज हामी कस्तो बोल्दैछौँ, कस्तो बोलीहरू हामीले हाम्रो समाजमा बोलिराखेको छौँ, हाम्रो घरहरूमा बोलिराखेको छौँ, किनभने हामीले मिठो बोलीले राजा मित्र हुन सक्छ भने नमिठो वचनले चाहिँ नि रिस उठाउँछ भनेर पनि लेखेको छ धर्मशास्त्रले। नमिठो वचनले, नमिठो बोलीहरूले, नमिठो जवाफले चाहिँ रिस उठाउँछ अरे, तर मिठो बोलीले चाहिँ राजा पनि मित्र हुन्छ भन्छ। यसकारण गर्दाखेरि हामी कोसिस गरौँ राम्रो बोल्ने, सही बोल्ने, अनि हरेकको अगाडि हामीले बोल्दै गर्दाखेरि कसैलाई हामीले शत्रु कमाउने होइन, तर मित्र कमाउने हामी बोल्ने कोसिस गरौँ।